हेलो दोस्तों, यहाँ देखिए ये बेटी क्या कर रहा है हो।
आजको मौसम हेर्नुहोस्, क्या उज्यालो छ, क्या राम्रो छ हैन, क्या ब्युटिफुल छ, एकदमै गमाइलो रमाइलो एकदमै राम्रो दिन भएको छ आज। यहाँनिर हेर्न सानो पुन्टुरीले झोला बोकेर हिँड्दैछिन्।
के हो पुन्टुली, भोक लाग्यो कि छैन? बहिनी के बोक्नु भयो बहिनी? के बनाएको छ आइसक्रिम?
हामी चाहिँ यहाँनिर हिँड्दैछौँ। यो चाहिँ पोखराको भित्री गाउँहरू चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ तितेपाती हो। अनि हामी चाहिँ जाँदैछौँ। अब यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर मकैहरू एकदमै राम्रो भएर आएछ मकैहरू। अहिले चाहिँ असिनाले पनि यसो हल्का हानेर चाहिँ यतिको राम्रै आएछ मकैहरू, देख्न सक्नुहुनेछ। एकदम बबाल छ मकैहरू। भित्री चाहिँ एकदमै शान्त आनन्द एकदमै राम्रो छ क्या यहाँनिर। हेर्नुहोस् भित्री बाटोहरू पनि यसरी पिच भन्दा पनि यो चाहिँ पक्की गरेको चाहिँ एकदमै खपाउ हुँदो रहेछ, एकदमै राम्रो नै हुँदो रहेछ। हेर्नुहोस् यो चाहिँ लगभग बजारको बाहिर बाहिरको भागहरू हो। यो चाहिँ बाहिर मेनै चाहिँ होइन, अलिक मेनदेखि चाहिँ भित्रभित्र बाटो हो यो चाहिँ। यहाँ चाहिँ साथीको रुम हो यताभित्र चाहिँ, अनि साथीको छोरी। अब हामी चाहिँ यसको रुमतर्फ जाँदैछौँ। हामीले चाहिँ यहाँ गाउँघरमा चाहिँ अब सपिङ गरेर आएको कि यो बन्दाहरू चाहिँ अब गाउँमा चाहिँ अब दोकानमा भन्दा चाहिँ अलिक सस्तो हुन्छ नि त, त्यही भएर हामीले चाहिँ बन्दाहरू किनेर आएको। यो चाहिँ ऊ बस्ने घर हो। हेर्नुहोस् मकै पनि कति राम्रो आएछ क्या, सट्ट सट्ट परेको क्या, कति ठुल्ठुलो डाँक्ला भएको क्या। यहाँ चाहिँ एकदमै आनन्द छ। यो चाहिँ भित्री भित्री भाग हो। सो हेर्नुहोस् पुन्टुरी चाहिँ एकदमै लुइरी छे, धेरै रुन्छे। यस्तो छ है साथीहरू। हामी चाहिँ धेरै अल्छी लागेर चाहिँ यसो साथीको रुमतर्फ र यसो सब्जीहरू पनि लिनु आएको हो। हेर्नुहोस् साथीको रुम हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ उसले चाहिँ दुईवटा कोठा लिएको छ, किचन र यो चाहिँ सुत्ने ठाउँ। अब भने हामी चाहिँ अब साथीकोदेखि चाहिँ फर्किँदैछौँ घरतिर। यो घाम पनि लागिरहेछ। अनि यहाँ देख्न सक्नुहुनेछ बाटो चाहिँ एकदमै ठुलो बनिँदैछ पोखरामा चाहिँ, चारैतिर बाटै बाटो भइरहेछ अहिले चाहिँ। जे होस् होइन, पोखराको पृथ्वी चोक जुन मेन बजार जस्तै चाहिँ यहाँ पनि भइरहेछ। हेर्नुहोस् अब यो चाहिँ डोजरले चाहिँ अब सम्याएर चाहिँ यसलाई चाहिँ अब केही समयपछि चाहिँ यसलाई चाहिँ पिच भएको देख्न सकिन्छ। हेर्नुहोस् यहाँ चाहिँ डोजरले चाहिँ भर्खरै खनेर चाहिँ यहाँनिर विश्राम लिएको अवस्था छ। हेर्नुहोस् यस्तो छ।